नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ भान्जीको बर्थडेमा आइरहेको छु हो। बोलाउनु भएको थियो नि त दिदी भेनाले हो, आइरहेको छु।
श्रद्धा भान्जीले चाहिँ केक काट्नै आँट्यो। श्रद्धा भान्जीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। बर्थडेमा अद्विका भान्जी पनि आएको छ। भान्जीले चाहिँ केक काट्दैछ। अद्विका भान्जीले चाहिँ ह्याप्पी बर्थडे टु you भन्दैछ। भान्जीले चाहिँ केक पनि काटिसक्नु आँट्यो। त्यो खुसिला फुपू, अमन भाउजू, निर्मला फुपू, बिन्दु दी, जुना नाना, शेखर पुसै, सृजल भान्जी, निर्मला फुपू, अमन दा, रोजिता भाउजू, तिहारबाट अनिस भाइ, आर्यन भान्जो पनि आएको छ बर्थडेमा। खुसिला फुपूले पनि भ्लग बनाउनु हुँदैछ।
अमन दाले बिन्दुले चाहिँ केक बाँड्नु हुँदैछ हो। ल, दाजु र भाउजूलाई केक। बर्थडेमा चाहिँ आज चाहिँ दामी हो। न्यु इयर त त्यस्तै हो, आज पिकनिकहरू पनि आयो भएन हो। बेलुका बर्थडेमा चाहिँ आइभयो, बोलाउनु भएको थियो दिदी भेनाले हो। ल, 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 मजाले खानुहोस् है। ल, ल। लु, भान्जीलाई खुवाउँदैछ है फुपूले केक।
श्रद्धा भान्जीले चाहिँ मलाई केक दिँदैछ। अब चाहिँ म केक खान्छु।
पुसैहरूले चाहिँ बेलुकाको डिनर गर्नुहुँदैछ हो।
यस्तो मात्रै हुन्छ, यस्तो।
पर्क, सुँगुरको मासु हो। पुसैलाई मिठो लाग्छ होला सुँगुरको मासु चाहिँ। दामी लाग्छ। फुपूले पनि खानुहुँदैछ। मासु खानु भएन क्या फुपूले त? खानु भएन? फुपू, बहिनी, भान्जीले खाँदैन मासु।
साग आलु यहाँ देखेन?
भान्जीले पनि खाँदैन। चिची।
यहाँनिर।
फुपूले पनि खानु रहेछ है, हाम्रो फुपूले पनि।
खाँदैछु।
तपाईँले पनि मासु नखाएको तपाईँले? ए, भाउजूले खाँदैन मासु।